दिएको छ। यस विषयमा चाहिँ अब मभन्दा पनि हाम्रो यस सैनिक बजार सेवा केन्द्रमा विगतमा पाएको लक्ष्यहरूलाई हामीले 100% रूपमा हामीले पुरा गर्न नसके पनि केही केही कुराहरूमा त हामीले 100%ै पुरा गरेको छौँ।
मोटी भएको त एक नम्बर।
जस्तै भयो अनिवार्य बचत खाता, अनि अनिवार्य बचत खातामा चाहिँ 100% लगायत एउटा एटिएम अनि मोबाइल ब्याङ्किङमा पनि लगभग लगभग 100%ै 98% माथि ल्याएर चाहिँ हामीले लक्ष्य पुरा गरेका छौँ भने अरूमा क्युआरदेखि बाहेक चाहिँ अरूमा 50%भन्दा माथि सैनिक बजारले लक्ष्य हासिल गरेको छ। त्यसै सन्दर्भमा अब वार्षिक 83मा पनि हामीलाई लक्ष्य प्राप्त भएको छ माथिबाट। त्यसै अनुसार सदस्य सङ्ख्या लक्ष्य नै भन्नु भन्छु होइन, सदस्य सङ्ख्या सैनिक बजार हाम्रो दुईवटा एकाइ रहेको छ, एकाइ नम्बर 1 र 2 दुईवटा एकाइ रहेको छ र पनि हामीले यहाँबाट पठाउँदा चाहिँ कम्ती नै पठाएको हुन्छ। 300 सङ्ख्यामा चाहिँ हामीलाई लक्ष्य प्राप्त भएको छ। यस विषयमा सरले पनि यो घटाउनुपर्छ, सैनिक बजार एरियाभन्दा सदस्य सङ्ख्या धेरै भनेर माथि पनि कुरा भएको थियो। तर अब केही गर्दा पनि यो सदस्य सङ्ख्या चाहिँ चेन्ज नहुने भन्ने माथिबाट कुरा आएको कारणले हामीले अब यसलाई कसरी अघि बढाउन सकिन्छ। अब हामीले पाएको लक्ष्य भन्दा पनि अब हामीले यो लक्ष्यलाई चाहिँ कसरी मिट गर्न सकिन्छ, कसरी 100% हामीले परिणाम दिन सकिन्छ भन्ने कुरामा चाहिँ आज हाम्रो कार्यालयबाट हामीले भन्दा पनि अब हाम्रो मुख्य खम्बा भनेकै, कार्यालयको मुख्य खम्बा भनेकै एकाइ रहने भएकाले अब यहाँहरू दुईजनाको चाहिँ तपाईँहरू दुईजनाको सल्लाह बमोजिमै आज हामी यहाँबाट पनि डिभाइड कसलाई कति दिने लक्ष्य, कसले कति प्राप्त गर्न सकिने अथवा कमिटमेन्ट हुन्छ नि एउटा, मैले चाहिँ यति लक्ष्य म यति चाहिँ पुरा गर्न सक्छु भन्ने हिसाबले तपाईँहरूबाट चाहिँ हामीले त्यो अपेक्षाले चाहिँ आज यो छोटो छलफल कार्यक्रम पनि रहेको छ। सदस्य सङ्ख्या त्यसमा 300 जना सैनिक बजारले सदस्य सङ्ख्या 300 जना विस्तार गर्नुपर्ने देखिएको छ। अब यसमा कार्यालयले कति राख्दा ठिक हुन्छ, तपाईँहरूले कति पुरा गर्न सक्छु जस्तो लाग्छ, यस विषयमा पनि छलफल हुन्छ। त्यसै गरी डिपोजिट 76 लाख रुपियाँको लोन डिपोजिट रहेको छ। त्यसै गरी लोनमा 1 करोड 9 लाख रुपियाँ, 9 लाख रुपियाँको टार्गेट रहेको छ भने लोन एकाउन्ट सङ्ख्या 50, प्रोफिटमा चाहिँ 45,45,000 प्रफिट रहेको छ। अघिल्लो आबोमा हामीले लगभग लगभग 35-36 लाख रुपियाँ प्रफिट, अघिल्लो आबोमा 15 लाख रुपियाँ संस्था घाटामा थियो भने जम्मा संस्थाले सैनिक बजार सेवा केन्द्रले चाहिँ 15 लाख रुपियाँ घाटालाई पनि मुनाफामा ल्याएर थप 20 लाख रुपियाँ गरेर 35 लाख रुपियाँ नाफा कमाउन सफल भएको थियो भने यो आबोमा चाहिँ संस्थालाई 45,45,000को चाहिँ नाफाको टार्गेट दिएको छ। यसमा पनि हामीले उठाउनु पर्ने ब्याज जति चाहिँ उठ्यो भने यो नाफा पनि हाम्रो सहर्ष हामीले 100% भन्दा पनि माथि ल्याउन सक्छौँ भन्ने हाम्रो अनुमान रहेको छ। त्यसै गरी मोबाइल ब्याङ्किङ अघिल्लो आबोमा हामीलाई 150वटा मोबाइल ब्याङ्किङ को टार्गेट दिएकोमा यहाँहरूको साथ सहयोगले गरेर हामीले 100% लगभग मैले त हामीले यताबाट 100%ै पठाएको हो, तर बिचमा असार महिनामा चाहिँ तपाईँलाई 4वटा मोबाइल ब्याङ्किङ बन्द भएको देखाइदियो। यो विषयमा मैले अघि फोन गरेको थिएँ, सरले पनि ठ्याक्कै एक्ज्याक्ट रिपोर्ट दिन सक्नु भएन र लगभग हामीले 100%ै मान्नुपर्छ यसलाई। 150मा हाम्रो सन्तोष सरले चाहिँ यसपालि मोबाइल ब्याङ्किङ, एटिएम र क्युआरमा चाहिँ ठिक्क हामीले पुरा गर्ने नै माथि पठाउनु भएको थियो लक्ष्य, त्यही अनुसारको टार्गेट हामीलाई आएको छ। 70वटा मात्रै मोबाइल ब्याङ्किङ जम्मा हामीले यो आबोमा एक वर्षभित्रमा 70वटा मोबाइल ब्याङ्किङ एक्टिभ गर्नुपर्ने भनेर टार्गेट प्राप्त भएको छ भने एटिएम 20वटा, एटिएम पनि हामी पुरा गर्न सक्छौँ। अघिल्लो आबोमा 50वटा एटिएम हामीलाई पुरा गर्नु भनेको ठाउँमा 100%ै मान्नुपर्छ, 98% 49वटा चाहिँ हामीले पुरा गर्न सकेको थियौँ। अनि त्यसै गरी क्युआर 20वटा, अब यो क्युआरमा चाहिँ अघिल्लो आबोमा पनि 35% मात्रै हामीले सबैभन्दा कम टार्गेट मिट गरेको भनेको यो हामीले क्युआरमा थियो। सैनिक बजार सेवा केन्द्रमा चाहिँ पसल सङ्ख्या कम भएको हो कि हामीले अब हामीले डुल्ने ठाउँमा पो सेवा केन्द्रबाट सहयोग पुगेन अथवा हामी पनि जान सकेनौँ अथवा हामी नै एक्टिभ हुन सकेनौँ। यस विषयमा हाम्रो पनि कार्यालयबाट पनि कमी कमजोरी रहेको छ र यसमा यो आबोमा चाहिँ 20वटा मात्रै लक्ष्य प्राप्त भएकोले अब सैनिक बजार ब्रान्चलाई नै 20वटा भनेर यिनीहरूले 100% ल्याउन् भनेर हामीलाई 20वटा दिएको हो।
एक वर्षमा 20वटा।
तथापि अब एक वर्षमा 20वटा भनेर 100% यिनीहरूले अब हासिल गरून्, यो चाहिँ अघिको आबोमा यिनीहरूलाई अन्याय नै हो भन्ने हिसाबले दिएको होइन सर।
20वटा प्राप्त गरेको छ। अब यसमा अब कसले कति अथवा कुन फिल्डमा डुल्छ, यो अब कार्यालय भन्दा पनि कार्यालय आउने भनेपछि कस्तो हुन्छ भने सोद्धा ओर्दा अथवा अटो सटो छ भने हामीले सोधेर गर्छौँ, होइन भने चाहिँ अब फिल्ड अब हामी भिजिटै गर्छौँ। यस विषयमा 20वटा चाहिँ अनिवार्य रूपमा चाहिँ हामीले त्यसलाई पुरा गर्ने हिसाबले टार्गेट प्राप्त भएको छ र हामी पुरा पनि गर्छौँ भन्ने हाम्रो
नाफा हो। आज संस्था किन बिग्रेको छ धेरै संस्था भन्दाखेरि कोषमा पैसा छैन, अनि त्यो कर्जा पैसा तिर्न सकेन भनेदेखि
हो त झगडा कोषमा।
अनि
हामीले बोनस चाहिँ त्यति खाँदैनौँ है।
सर, जगडा कोषमा त्यसरी राखिदियो भने पनि,
56 करोड छ है अहिले जगडा कोषमा।
जगडा कोषमा त्यसरी राख्ने एनएमसी
को तपाईँहरूलाई लिस्ट दिन्छौँ, हामी यहाँदेखि फोन गर्न थालिहाल्छौँ। सीता सुनारको अनिवार्य बचत छैन, सिस्टरले खोलिहाल्नुहुन्छ, सेयरमा पनि थप्न लगाइहाल्नुहुन्छ। त्यो लीला मगर चौधरीको आमाको खोलेको रहेछ, उसले छोरा रहन्छ, 4100 रुपियाँ सेयरमा थियो, 900 रुपियाँ थप्न लगाइहालेँ।
म पनि मैले पनि
हेर्नु है,
थपिदियो लीला मगर चौधरीले।
अफिसमा आउँदा तिमीलाई त कसैलाई नसुधै भनेको
थप्यो त आमाको
यस्तो हो नि त, लीला मगर चौधरीको आमा विदेशमा थियो होइन,
अब चाहिँ हामी घर गएर पनि खोल्छौँ।
घर गएर पनि खोल्छ नि, हामी यहाँ आएको
अनि पछि आइन्,
अब कति
जतिको
अनि थप्ने भनेर
सदस्य हाम्रो अब यो अहिले इनएक्टिभ भएको सदस्य चाहिँ इनएक्टिभ भएकोलाई चाहिँ सबै एक्टिभ हुन्छ यो अनिवार्य बचतमा चाहिँ।
खाताबाट तान्दै छ होइन। अनि यहाँ आउनेलाई खाता खोलो, अनि पैसा छैन भने उसको अर्को खातामा त हुन्छ नि, 100 रुपियाँ तानिदियो, केही नगरी
अनिवार्य।
हो त
त्यही गर्ने गरेको छ।
फेरि यो अनिवार्य बचत भनेको चाहिँ कस्तो हो भनेदेखि।
भनेर त्यसरी गरिदिएको हुन्छ नि त। सर, यो अनिवार्य बचतको चाहिँ लास्टमा 5,000 राख्छ नि।
मलाई एउटा कुरो चाहिँ अचम्म लाग्छ, यो सहकारी ऐनले नै दिएको हो, तर त्यो साराको त यताउता तिन मिलाउँछ।